हेलो गाइज, यहाँलाई हार्दिक स्वागत छ। हामी पिपिरा चोक जाँदैछौँ। आज विडम्बना इक्जाममा कानबाट धुवाँ निस्किने खालका क्वेसनहरू आएका छन् र इक्जाम पनि बिग्रेको छ। रुन मन पनि लाग्छ अलिअलि। चेतन, आज इक्जामको कस्तो थियो? आजको क्वेसन कडा है?
आजको कडा। यो 77 सालदेखिको 68 69 सालसम्म आएको क्वेसन मोडेलको एउटा हिसाब पनि मिल्ने थिएन। बिल्कुल बिल्कुल फरक थियो।
कति आउँछ तिम्रो आज इक्जाममा?
खै पास त भइन्छ होला, अब नम्बर नआउने भयो सबभन्दा पास।
त्यही त, अब हेर्नुहोस् दर्शकवृन्द, उनी भनेको एकदम ट्यालेन्ट हुन् न्युमेरिकल टर्महरूमा र उनीमा पनि पास त हुन्छु होला भन्छन् भने अब मेरो हालत, हाम्रा साथीहरूको हालत मेरो मात्रै होइन, कस्तो होला। अब केही छैन, अब अर्कोचोटि दिउँला, के छ र भनेर चित्त बुझाउनु परिरहेछ। र हाम्रो साथीले ट्रायल सिक्दै हुनुहुन्छ।
यता यता यता
अब साथीको भोलि ट्रायल छ र उहाँले ट्रायल सिक्दै हुनुहुन्छ। हामी यति बेला पिपिरा चोक नजिकबाट यहाँ समक्ष जोडिएका छौँ। अनि चिसो चिसो मौसम छ। माघ 2 गते हो आज। आज बिबिएस फोर्थ इयरको इक्जाम सकिएको छ। आज माघ 2 गते, आज इन्भेस्टमेन्ट भन्ने सब्जेक्ट थियो र इक्जाम अन्तिममा आएर साह्रै नरमाइलो तरिकाले बिग्रेको छ। तर पनि केही छैन, अब
भइहाल्छ, केही मान्नु पर्दैन बिग्रियो भनेर, केही मान्नुपर्ने अवस्था पनि छैन।
सम्झाउ त अलिकति मलाई यार।
पढ्दा पढ्दै बिग्रेको इक्जाम हो, नपढेर होइन। अहिले कति दुःख गरे एक महिनाको पिरियडमा यार होइन, बहुत धेरै दुःख गरेको, तर केही मान्नुपर्ने छैन।
हो,
अब पास हुन रहेछ भने जसरी पनि पास भइन्छ होइन, यदि फेल हुन रहेछ भने भइँदैन। त्यही भएर केही चिन्ता मान्ने कुरा छैन। अब सबैको त्यस्तै हो, हामीहरूको पनि इक्जाम त्यस्तै भएको छ, सबैको नर्सरीको इक्जाम भइरहेछ, क्वेसनहरू त्यस्तै आइरहेछन्, सबै कन्फ्युजन मात्रै। 1 नम्बरदेखि लास्ट 19 नम्बरसम्म नै कन्फ्युजन थियो, सबै कन्फ्युजन।
लास्टै कन्फ्युजन नि, लास्टै कन्फ्युजन, लास्टै कन्फ्युजन हुन्छ नि अलिकति।
त्यही भएर अब
अब हुन्छ नि टियुले लास्टै हुन्छ नि, कस्तो कन्फ्युजन बनाएर।
पास
त्यो एफएमआईको पनि लास्ट कन्फ्युजन थियो क्वेसन।
त्यस्तै थियो,
अनि हामी एभरेज स्टुडेन्टहरूको लागि त हामी हुन्छ नि अरू अरू काम गरेर ट्याक्क एभरेज स्टुडेन्टको लागि अलिकति लास्टै गाह्रो हो।
गाह्रै हो,
अनि हाम्रो साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि
केही मान्नुपर्ने अवस्था छैन, सबैको त्यस्तै छ।
केही मान्न पर्दैन, फेरि दिउँला, के छ र, जिन्दगी भनेको यस्तै त हो नि, सधैँ राम्रो हुन्छ भन्ने कहाँ छ र, कहिले नराम्रो हुन्छ।
हामीहरूको एक दुईजनाको मात्रै होइन।
नराम्रोलाई राम्रो बनाउने प्रयास सदैव गर्नुपर्छ। एकचोटि ढलेको मान्छे फेरि उठ्नका लागि सङ्घर्ष गर्नु नै महानता हो। सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र पढाइमा सँगसँगै अन्य कुरामा पनि एक्टिभ भएर लाग्नुपर्छ। Thank you so much. यो विशेष भ्लग थियो। श्रवण छन्, श्रवणले पनि 55-60 जति आउँछ भनेर भनेका छन्। उनले पनि, उनी पनि साह्रै ट्यालेन्ट हुन्। आज त उनीहरूले त 90 ल्याउनु पर्ने हो कि नै, खासमा 90 ल्याउने गरी तयारी थियो नि त।
टार्गेट 90 हो त, टार्गेट नै 90 हो, टार्गेट 90 हो। अब लास्टमा 40मा चित्त बुझाउनु
40मा चित्त, उनले 60मा चित्त भनेर भनिरहेछन्, गेस गरिरहेछन्। अब हेरौँ, सकभर आशा गरौँ राम्रै रिजल्ट आओस्, पास हुँ म पनि भन्ने लागिरहेको छ। अब हेरौँ के हुन्छ।
भइहाल्छ, भाग्यको खेल हो, अरूको हो, परीक्षा भनेको परीक्षा हो, अब जे पनि हुनसक्छ। मेरो सेकेन्ड इयरमा सेकेन्ड इयरको कुरा गरौँ न, सेकेन्ड इयरको इक्जाममा के भएको थियो भने इङ्ग्लिस लास्टै बिग्रिएको थियो।
हो।
नाइ इङ्ग्लिस राम्रो भएको थियो, इक्जाम राम्रो भएको थियो, इङ्ग्लिसमा लगभग 65-70 आउँछ भनेको इङ्ग्लिसमा 48 नम्बर आयो। अनि इको लास्टै बिग्रिएको, इकोमा भाइ 66-68 आयो। त्यही भएर यो टियुको केही भर हुँदैन, त्यही भएर अब चेकरको हातको कुरा हो सबै कुरा।
हो, त्यस्तो पनि हुन्छ, त्यही त। र अब पूर्ण रूपमा एउटा औपचारिक रूपमा बिबिएसको इक्जामहरू सिद्धिएका छन्। अब ब्याग लाग्ला ब्याग दिउँला, त्यो त आफ्नो ठाउँमा छ, तर तिमीलाई बधाई छ, आज तिम्रो ब्याचलर सकिएको छ।
धन्यवाद।
श्रवणको पनि सकियो र चाहिँ
सकियो त भन्न मिल्दैन, अब लगभग
अब विधिगत रूपमा औपचारिक रूपमा सिद्धियो।
कलेज जाने दिन सकियो लगभग।
कलेज जाने दिन, साथीहरूसँग रमाउने दिन, अब बिबिएस त्यही क्लास बिबिएस भनेर पढ्ने दिन अब सकिएछन्। सबैलाई शुभकामना छ अपकमिङ डेजहरूको। Thank you so much.